उहाँ हुनुहुन्छ हिरण्यलाल श्रेष्ठ, परराष्ट्र समितिको सभापतिदेखि रुसको राजदूत रहेर नेपालको राष्ट्रियताको क्षेत्रमा उहाँले आफ्नो भूमिका निकै जिम्मेवारीपूर्वक निभाउनु भएको छ र 53 सालमा राष्ट्रघाती महाकाली सन्धि हुँदाखेरि त्यसको विपक्षमा मतदान गर्ने एमाले भित्रका 3 जना सांसद मध्येको उहाँ एकजना हुनुहुन्छ। मैले यस विषयमा पहिले लिएको थिएँ। आज म कहाँनिर केन्द्रित हुन्छु भन्दा यति बेला बहस पनि सिर्जना भएको छ मदन भण्डारीको विद्या भण्डारी राजनीतिमा पुनरागमन हुने चर्चा र परिचर्चासँगै म आज मदन भण्डारीको विषयमा मात्र केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछु। तपाईँ त त्यति बेला नेकपा एमालेको वैकल्पिक केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो, मदन भण्डारीको अत्यन्त नजिक पनि तपाईँ हुनुहुन्थ्यो। तथापि पछि तपाईँको मदन भण्डारीको हत्यापछि तपाईँ त्यो राष्ट्र देशभक्तहरू घेराबन्दी पर्ने क्रममा तपाईँ पनि पर्नुभयो। तपाईँले मदन भण्डारीलाई कसरी हेर्नु भएको छ? यहाँबाट कुरा सुरु गरौँ।
मदन भण्डारीलाई मैले एकजना देशभक्त क्रान्तिकारी संसदीय राजनीतिमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने एक राजनेताकै रूपमा चिन्छु। उहाँले जुन बेला पार्टी अन्डरग्राउन्डबाट ओपन आउनुभयो त्यो दिनको सभामा संयोगवश पहिलो भेट पनि उहाँसँग त्यही बेला यो नारायण विलासको बागबजारको घरमा उहाँहरूको अफिस थियो, त्यसकै
ए, नारायण विलास जोशीको घरमा।
प्राङ्गणमा उहाँको खुला हुने सभा थियो र त्यसमा शुभकामना मन्तव्य दिनेमा म पनि परेँ। उहाँसँग पहिलो भेट र पहिलो चाहिँ नि उहाँहरूलाई बधाई दिएँ, तपाईँहरूले खुल्ला राजनीतिमा आउनुभयो, स्वागत छ र महत्त्वपूर्ण भूमिका यो बेला खेल्नुपर्छ मुलुकको राजनीतिमा भनेर यो पहिलो मेरो चाहिँ त्यो भेट थियो भने अब अर्को अब उहाँसँग म पार्टी एकीकरणको पक्षमा थिएँ। यो टुक्रे पार्टीको पोलिट ब्युरो मेम्बर हुनुभन्दा युनाइटेड पार्टीको साधारण सदस्य हुँदा पनि गौरव हुन्छ भनेर एकताको लागि बोल्ने लेख्ने प्रयास गर्ने उहाँ थियो। Communist Party of Nepal ML र मार्क्सिस्ट यो मनमोहनजीले सानाजीहरू हामीहरू भएको त्यो एकीकरण भयो। अब त्यसमा म पनि सम्मिलित थिएँ त्यो एकीकरणको।
ए, भनेको त्यो एमाले हुनुभन्दा पहिला तपाईँ मनमोहन अधिकारी, साना प्रधान, कमल कोइरालाहरू तपाईँहरू एउटै पार्टीमा हुनुहुन्थ्यो।
हामी थियौँ। अब त्यो बेला त्यो एकीकरणको पक्षपाती र एकीकरण हुँदा रमाउने मान्छे मध्ये थिएँ र एकीकरण अहिले वामहरूको हुनुपर्छ भन्न अहिले पनि मैले छोडेको छैन र एकीकरण गर्ने दिशामा मदन भण्डारीको पनि महत्त्वपूर्ण भूमिका रह्यो। हुन त उहाँ पनि पुष्पलालकै चेला भएर राजनीति सुरु गर्नुभएको थियो, मैले पनि पुष्पलालको चेला भएर सुरु गरेँ। उहाँ चाहिँ झापा आन्दोलनलाई पनि सम्मिलित हुनुभयो र त्यसपछि चाहिँ उहाँ महासचिव भएर मार्क्सवादी पार्टीसँग एकीकरण हुँदाखेरि मेरो राजनीतिक रूपले एकै ठाउँमा बस्ने अवसर भयो।
उहाँ के भन्दा पुष्पलालको मुक्ति मोर्चाबाट विद्रोह गर्दै तत्कालीन मालेमा समाहित हुँदै उहाँ मालेको महासचिव हुँदै फेरि त्यो पुष्पलालले गठन गरेको मनमोहनले नेतृत्व गरेको पार्टीको एकीकरणसम्म मदन भण्डारी आइपुग्नु।
भनौँ त्यसमा अब मनमोहनलाई अध्यक्ष र उहाँलाई महासचिव बनाएर हामी पनि त्यसैमा सम्मिलित हुँदा त्यो चाहिँ नि आफूलाई खुसीको क्षण थियो। मदन भण्डारीले सम्झँदा त्यो क्षण पनि म सम्झन्छु। अर्को कुरा यो उहाँले मलाई पार्टीको विदेश विभागमा राख्नुभयो, उहाँले मलाई संसदको परराष्ट्र समितिमा बस्नु, सांसद पनि हामी चुनेर आयौँ। उहाँसँगै पहिलो र दोस्रो संसदमा म रहेँ भन्दाखेरि अब उहाँले मलाई परराष्ट्र विषयमा सरसल्लाह पनि लिनुहुन्थ्यो र उहाँको विशेषता के हो भने मैले के के पोइन्ट भने मैले भन्दा राम्रो व्याख्या गरेर उहाँले प्रस्तुत गर्नुहुन्थ्यो, आफूलाई आनन्द लाग्थ्यो। मैले ब्रिफिङ गरेको कुरा खेर गएन, अझ प्रभावकारी रूपले प्रस्तुत गर्नुभयो भनेर। र उहाँले अब संसदभित्रको भूमिका र पार्टीभित्रको भूमिकामा मलाई चाहिँ मैले सानै बेलादेखि अभिरुचि लिएकै परराष्ट्र विषयमै संलग्न गराउनु भयो। पुष्पलालको बेला पनि म परराष्ट्रै हेर्ने थिएँ। र अब यसरी जाँदाखेरि यो सबभन्दा बिर्सनै नसक्ने घटना के भयो भन्दाखेरि टनकपुरको सन्धि आन्दोलन चलेको थियो, त्यही बेला चाहिँ रातारात टनकपुर ड्याम बनायो इन्डियाले। तर चाहिँ नि लेफ्ट एफ्लक्स बन्द, बायाँतिर नेपालतिरको भूमिमा तटबन्ध नबनाएसम्म पानी भन्या ठाउँमा जाने भएन। यसैले गिरिजाप्रसाद कोइरालालाई इन्डिया भिजिट गराएर टनकपुर सन्धिमा हस्ताक्षर गरायो। त्यो हुने बित्तिकै मलाई मदन भण्डारीले म भण्डारीले टिकटको महेन्द्रनगर जाने टिकटहरू किनेर नेपालगञ्ज, काठमाडौँ नेपालगञ्ज, नेपालगञ्जबाट महेन्द्रनगर जाने प्रबन्ध मिलाएर फिल्ड स्टडी गरेर रिपोर्ट गर्नुहोस्
ए तपाईँलाई गिरिजाले गरेको राष्ट्रघाती जो टनकपुर सन्धि गिरिजाले गरे त्यसको फिल्ड स्टडी गर्न तपाईँलाई मदन भण्डारीले पठाउनु भयो।
पठाउनु। त्यहाँ गएँ, हेरेँ, ओ यो त हाम्रो आन्दोलन चलाए बेला विरोध गर्दैन भनेर रातारात गरे चाहिँ ड्याम बनाएको भयो। र त्यो ड्यामलाई पूर्ण गर्नको लागि उसलाई चाहिँ नेपालतिरको भूमिमा बायाँ तटबन्ध बनाउनु आवश्यक पर्यो। र त्यसको अर्को कारण के रहेछ भन्दाखेरि त्यो शारदा नदी चन्द्र शमशेरको पालामा बनेको त्यो थोत्रिँदै गएको थियो, कुनै बेला त्यो भत्किन सक्छ भनेपछि त्यसलाई
ए राणाकालमा चन्द्र शमशेरकै समयमा बनेको।
बन्यो। किन भन्दाखेरि युपीमा पानीको हाहाकार अनिकाल हुँदाखेरि ब्रिटिस इन्डियाले चन्द्र शमशेरलाई बहारेर शारदा नहर बाँध बनाएको र पानी चोरेर लग्यो हो नेपालको।
यस्तो त धेरै पुरानो पो रहेछ त।
त्यो हो त नि, फर्स्ट शारदा क्यानल बाँध, दोस्रो चाहिँ टनकपुर बाँध, अब तेस्रो महाकाली सन्धि, एक अर्को त्यही नदीमा विभिन्न बेलाको सन्धिहरू भयो
त्यसैले पो राप्रपाका पशुपति शमशेर राणाले मैले जीवनमा सबैभन्दा राम्रो काम गरेँ भन्ने त त्यो चन्द्र शमशेरदेखिको राष्ट्रघात दोहोरिया रहेछ पो रहेछ।
हो। र यसो हुँदाखेरि अनि उहाँ म त्यहाँ गएँ, त्यहाँको लुम्सालीजीहरू पनि हुनुहुन्थ्यो। हामीले यो गलत हो भन्ने कुरा फिल्ड स्टडीबाट पत्ता लगाएपछि त्यहाँ एउटा विरोध सभा पनि भयो। सरी,
हजुर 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 वीरसभा भयो।
ऊ चढाइदियौँ। अनि अब त्यसपछि त्यो फिल्ड स्टडी गरेर त्यहाँ हामीले एउटा विरोध सभा पनि गऱ्यौँ महेन्द्रनगरमा। त्यसपछि त्यहाँबाट फर्के केन्द्रीय समितिको बैठक बस्दा मलाई मनमोहन अधिकारीले कसले भनेर गएको त्यहाँ, किन विरोध गरिस् भन्यो। ओहो,
ए मनमोहन अधिकारीले त्यो भन्नुभयो?
उहाँ चेयरमा हुनुहुन्थ्यो चाहिँ। त्यो भन्दाखेरि मदन भण्डारीले हाँसेर मैले पठाएको हो,
ए भनेपछि मदन भण्डारीले अरूलाई नभनिकन तपाईँलाई पठाउनु भएको रहेछ।
किनकि फेरि मदन भण्डारीको फिल्ड स्टडी गरेर अथवा चाहिँ सम्बन्धित मान्छेलाई सोधेर मात्र बोल्ने चलन उसको उहाँको राम्रो। मलाई फरेन पोलिसीको भयो, पानीको बारेमा पनि लेखिरहने भएँ, त्यसैले मलाई फिल्डमा पठाएको र मैले रिपोर्ट दिएपछि उहाँले त्यही अनुसार चाहिँ नि आफ्नो पोलिसी डेभलप गर्नुभयो। र अब त्यसैले उहाँले डिफेन्ड गर्नुपर्छ भयो। अनि त्यसपछि मनमोहनजी चुप लाग्नु, पछि त मनमोहनजीले पनि महाकाली सन्धिको विरोधै गर्नुभयो। यद्यपि बिरामी भएर बसेको उहाँलाई भाग लिन दिएन, पाउनु भएन स्वास्थ्यको कारणले भनेर मैले लिन जाला भनेर मेरो पाइजिरो बन्द गरेर राखेको थियो र मैले भोट हाल्दाखेरि बहुमत विरोधमा हुने भएको हुनाले अहिलेको स्पिकर देवराजजीलाई 5 नम्बरको मान्छेलाई 1 नम्बर पारेर म 1 नम्बरको अल्टरनेटिभ मैले भोट दिनुपर्नेमा उहाँलाई बनाएर म मेरो भोटको अधिकार खोसेर महाकाली सन्धि एक भोटले बहुमत भयो भनेर पारित जालियत गरेर गरेको थियो। त्यो बेलाका यो माधवजी ओलीजीहरू भएर भन्दाखेरि त्यो बेला पनि चाहिँ नि पार्टीभित्र पनि विरोध गऱ्यौँ र त्यो बेला अझ टनकपुरको उसमा 8 घन्टा संसदमा उभिएर मदन भण्डारीको नेतृत्वमा हामीले नारा लगाएको, देश बेच्न दिँदैनौँ, संविधान मिच्न दिँदैनौँ भनेर
ए 8 घन्टा लगातार नारा लगाउनु।
उभिएर त्यो वर्ल्ड रेकर्डमै चाहिँ नि पार्लियामेन्ट्री उसमा किन मदन भण्डारी रिभोल्युसनरी पार्लियामेन्टेरियन भन्छु, पार्लियामेन्टेरियन त पार्लियामेन्टेरियन भयो, बहुदलीय जनवाद भनेको एक किसिमले त्यो संसदवादै हो, तर क्रान्तिकारी संसदवाद त्यो देखियो, मिलिट्यान्सी देखियो र त्यसको प्रयोग चाहिँ मदन भण्डारीले देखाइदियो कि चाहिँ 8 घन्टा संसदमा उभिएर नारा लगाएर गर्यो र उहाँले गोप्य रूपले गणेश मानजीसँग कुरा गर्नुभयो। यो गिरिजा प्रसाद कोइराला प्राइम मिनिस्टरले सन्धि गरेर आयो टनकपुरको, उसले चाहिँ साधारण बहुमतले पास गरे हुन्छ भनेर भन्यो। यो त राष्ट्रघातै हो र यो पानी स्वर डिभाइड गर्ने भनेको त सम्पदाको सेयरिङ हो, यसैले यो चाहिँ नि 2/3 नै चाहिन्छ गणेश मानजी, तपाईँले भूमिका खेलिदिनुहोस् भनेर उहाँहरूको गोप्य मिटिङ भएपछि लेटर बम भन्ने नाम प्रख्यात भएको गणेश मानजीको चिठी गभर्मेन्टलाई, यो राष्ट्र दूरगामी महत्त्वको यो सम्पदाको सेयरिङ भएको हुनाले, पानीको भएको हुनाले 2/3 नै चाहिन्छ भनेर त्यसलाई चाहिँ नि पपुलरली मान्छेले गणेश मानजीको लेटर बम भन्छ। त्यो पड्का त्यो गणेश मानजीलाई त्यसरी तयार गर्नेमा यो मदन भण्डारीको रोल थियो,
ए भनेपछि त्यो गिरिजाको राष्ट्रघाती टनकपुर सन्धि विरुद्ध गणेशमान र मदन भण्डारी बिच के भन्दा सहकार्य थियो, सहकार्य थियो।
सहकार्य भयो त्यो। त्यसमा हाम्रो अप्रत्यक्ष भूमिका थियो किनकि अब भन्दाखेरि र अनि आखिर यो पछि यो लोकराज बरालको कमिसन बनायो, उसले त साधारण उसले हुन्छ भन्न थाल्यो, तैपनि गणेश मानजीले चाहिँ 2/3 नै चाहिन्छ भनेर भन्नुभयो। मदन भण्डारी मारिनुको एउटा कारण मलाई लाग्छ महाकाली सन्धिमा, टनकपुरको सन्धिमा राष्ट्रिय अडान लिएकोले हो जस्तो लाग्छ। गणेश मानजीको पनि झनै झारमाटे गरिकन त्यो व्हिल चेयर थियो उहाँको बस्ने, त्यसमा चाहिँ
चितवनमा भएको घटना।
सबै नट बोल्टहरू निकालेर उहाँ लड्नुभयो, चाहिँ ढाड त दुख्यो उहाँको, तर चाहिँ नि त्यस्तो उहाँमाथि पनि अब एक किसिमले उहाँलाई पङ्गु बनाउने भयो। पछि त पार्टीबाट उहाँ अलगै हुनुपर्ने स्थिति उत्पन्न भयो। तर राष्ट्रिय अडान गणेश मानजीले पनि छोड्नु भएन, मदन भण्डारीले पनि छोड्नु भएन। उहाँहरू बिचको सहकार्य भनेको प्रजातन्त्रको पुनर्स्थापनाको लागि मात्र होइन, राष्ट्रियताको संरक्षण गर्नु देशभक्तिको काममा पनि सहकार्य रह्यो। त्यसैले मदन भण्डारीलाई चिन्ने बेलामा म देशभक्तकै रूपमा चिन्छु। र त्यति मात्र होइन, यो रमाइलो कुरा पर्सनल्ली मलाई सुरुमा मेरो भतिजीको बिहामा यो अमेरिकामा भएको थियो, मेरो दिदी भिनाजु उहाँ बस्ने, मेरो एक्लो भान्जी। म अमेरिका जान खोज्दाखेरि अमेरिकन एम्बेसीले भिसा दिएन।
ए तपाईँलाई अमेरिकन एम्बेसीले भिसा दिएन?
किन दिएन भनेको त म कड्किएपछि किन दिएनौ तिमीले भिसा भनेर एकछिन पर्ख भनेर 2 मिनटमा एउटा फोटो लिएर आयो। पहिला अमेरिकन एम्बेसी न्यु रोडमा थियो, हो, अमेरिकी लाइब्रेरी, त्यो लाइब्रेरीको अगाडि मैले चाहिँ अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भियतनाम छोड भनेर भियतनाममा अमेरिकी सेनालाई फर्काऊ भनेर नारा लगाइराखेको फोटो ल्याएर देखायो।
ए त्यो भियतनाम युद्धको समयमा
त्यो देखायो। त्यो देखाएपछि यो तिम्रो फोटो हो भने हो, त्यो भियतनाम युद्धको विरोधमा तिमीहरूले गरेको उसमा चाहिँ मैले बोलेको हो, नारा लगाएको हो, यो अहिले पनि मेरो यो विचार छ, मेरै फोटो हो, मेरो विचार पनि त्यही हो भनेपछि यही कारणले तिमीले भिसा पाउँदैनौ भनेर चाहिँ छाप लगाइदियो। के भनेर एप्लिकेसन रिसिभ भनेर छाप लागेर भिसा छाप नलाएपछि, भिसा नदिएपछि त्यो अरू ठाउँबाट पनि लिन नपाउने रहेछ, इन्डिया गएर लिएला, बेजिङ गएर लिएला भनेर त्यसरी गरिदियो। र मैले त्यो बेला भनेर आएको थिएँ, अहिले तिमीले दिएनौ, मेरो आफ्नो भान्जीको बिहामा पनि जान दिएनौ, भोलि तिमीले नाखा चालले मलाई बोलाउनु पर्ने दिन आउन सक्छ, त्यो बेला तिमी चाहिँ म हेरौँला भनेर म फनक फर्केर आएँ। अब हुन पनि म सांसद र परराष्ट्र समितिकै सभापति भइसकेपछि त जुलिया चाङ त्यो बेलाको एम्बासडर थियो, आएर मिस्टर श्रेष्ठ तपाईँलाई इन्भिटेसन आइभिपी प्रोग्रामको भन्यो। कहाँबाट चाहिँ नि माधवजीले थाहा पाएर म पो विदेश पार्टीको कमिटीको सभापति म जान्छु भनेर त्यो मेरो निम्ता हाइज्याक गरेर गएको मैले। अनि
ए तपाईँको निम्ता पनि हाइज्याक गरेर माधव नेपाल गए।
माधव गएँ, म मदन भण्डारीलाई भने अब हो भइगयो, उहाँ विदेश विभागको तपाईँभन्दा सिनियर मेम्बर हो, उहाँलाई जान देऊ, अर्को निम्ता चाहिँ मिलाएर तपाईँलाई पठाउने मेरो जिम्मा भयो भनेर पछि फेरि अर्को निम्ता आयो र म चाहिँ नि गएँ अमेरिका। अमेरिका पठाउने काममा पनि उहाँले भूमिका खेलिदिनु भयो मेरो लागि।
ए मदन भण्डारीले भूमिका खेलिदिनु भयो।
र चाहिँ नि अनि आइभिपी प्रोग्राममा 5जना गएको हामी, म, झलनाथ खनाल, प्रकाश चन्द्र लोहिनी, चिनी काजी श्रेष्ठ, बलबहादुर केसी, हामी 5जना गएको चाहिँ अमेरिका पुग्यौँ, आइबिपी प्रोग्राममा घुम्यौँ।
केसी।
उठाइसा भन्ने ठाउँमा पुगेपछि आधा घुमेपछि ठ्याक्क मदन भण्डारी मारियो भन्ने खबर आएपछि भएमा अब त्यो खबर आएपछि हामीले बाँकी आधा घुम्ने प्रोग्राम क्यान्सल गरेर म र झलनाथ हो त्यो वेस्ट भएर रातारात आइपुगेर ठ्याक्क चाहिँ नि जुलुस हिँडिसकेको थियो लास लिएर, अब त्यो जुलुसमा सम्मिलित भएर आर्यघाटमा श्रद्धाञ्जली दियौँ
ए तपाईँहरू अमेरिका भएको बेलामै यहाँ मदन भण्डारी मारिएको खबर आयो। ए भनेपछि मदन भण्डारीको हत्याको समयमा तपाईँहरू अमेरिका हुनुहुन्थ्यो, त्यो सुन्दा तपाईँलाई कस्तो लाग्यो?
अमेरिकामा। दुःख लाग्यो। त्यसैले मदन भण्डारीसँग सुखद पनि छ मेरो अनुभवहरू, मलाई डिफेन्ड गरेको, मलाई पठाएको उ गरेको, दुःखद पनि छ कि उहाँसँग धेरै लामो समय काम गर्न मन लागेको थियो, तर चाहिँ नि उहाँको जुन किसिमको म त हत्यै भन्छु त्यो, र चाहिँ नि अब त्यो हत्या हो कि होइन भन्दा हत्या किन लाग्छ भन्दाखेरि अलि लुज टक गर्न थालेपछि अमर लामा त्यो ड्राइभरलाई पनि मार्यो लखेटेर भनेपछि त्यो त्यसले पनि पुष्टि गर्छ कि यो षड्यन्त्रात्मक हत्यै थियो। त एउटा देशभक्त राष्ट्रवादी नेता हामीले गुमायौँ। अब त्यो चाहिँ नि मेरो साह्रै राजनीतिक दुःखद क्षण थियो। र मदन भण्डारीलाई वास्तवमा भन्ने हो भने उहाँ यो उहाँले माली बनाउँदाखेरि पनि उहाँले भने साम्राज्यवाद र प्रभुत्व, क्षत्रिय प्रभुत्ववादको विरोधमा हामी लड्छौँ भनेर घोषणा उसको पार्टीको घोषणा उसमा पनि राख्नुभयो। पछि त्यो कुरालाई क्यारी अन गरिकन एमाले भन्दाखेरि पनि यो कुरालाई क्यारी गर्नुभयो। यसैले उहाँ अर्ध सामन्ती अर्ध औपनिवेशिक देश भएको हुनाले राष्ट्रिय मुक्तिको एजेन्डा प्रमुख हुन्छ भनेर राजनीतिक सोचमै देशभक्तिपूर्ण उहाँको सोच थियो। अहिले चाहिँ त्यो कुरा राखेको छ तर कार्यान्वयन भएको छैन। उहाँले कार्यान्वयन पनि गर्नुभयो, टनकपुरमा कार्यान्वयन गर्नुभयो।
जस्तो कार्यान्वयन कसरी गर्नुभयो?
संसदमा 8 घन्टा मुद्दा लाउनु, नारा लाउनु र चाहिँ टनकपुरको कुरा दुई तिहाईले नै पास गर्नुपर्छ भन्ने दबाब सिर्जना गर्नु चाहिँ त्यो उहाँको त्यो कार्यान्वयन हो नि। अर्को कुरो चाहिँ नि उहाँले फिल्डमा मलाई पठाएर टनकपुरको फिल्ड स्टडी गराएर एक्सपोज गर्नु र सीमा सुरक्षाको लागि पनि पटक पटक आफ्नो विचारहरू दिनु, दबाब दिनु, हामीहरूलाई चाहिँ त्यस दिशामा परिचालन गर्नुभएको छ उहाँले। यसैले उहाँलाई मैले सम्झँदाखेरि एउटा नेपालको देशभक्त एउटा क्रान्तिकारी नेताको रूपमा सम्झन्छु। र मदन भण्डारीलाई सम्झिँदाखेरि उहाँको विचारलाई यो संस्मरण गर्दाखेरि देशभक्त भएर राजनीति गर्न नयाँ पुस्तालाई पनि प्रेरित गर्छ भन्ने मलाई लाग्छ।
जस्तो अस्ति केही दिन पहिला यही असार 14 गते मदन भण्डारी फाउन्डेसनले एउटा कार्यक्रम पनि गर्यो। त्यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, जो आफू राजनीतिमा पुनरागमन हुने उहाँले घोषणा त्यहाँ गर्नुभयो र अतिथिको रूपमा केपी ओली हुनुहुन्थ्यो। त्यो कार्यक्रममा पनि उहाँले महाकाली सन्धि ठिक थियो भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। फेरि उहाँले आफूलाई बहुदलीय जनवादको पक्षधर पनि भन्नुहुन्छ, मदन भण्डारीको विचार आफूले बोकेको पनि भन्नुहुन्छ ओ केपी ओलीजीले। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
म मदन भण्डारीले सम्झने हो, उहाँको स्पिरिटलाई हो भने मदन भण्डारी बाँचेको भए महाकाली सन्धि नै पास हुने थिएन। हामीले बाइकट गऱ्यौँ उहाँ भेटेर पनि, तर चाहिँ के छ भन्दा महाकाली सन्धिमा टनकपुरमा जस्तो उहाँको अभिव्यक्ति आयो, संसदमा जसरी उठेर चाहिँ नाराहरू गऱ्यौँ, जसरी उहाँले चाहिँ बोल्नु लेख्नु भएको छ त्यो विषयमा उहाँले चाहिँ मदन भण्डारी जिउँदो भएको भए महाकाली सन्धि पारित हुन सक्दैन थियो, हुन दिँदैन थियो। किन उहाँ प्रभावशाली नेता हो, उहाँलाई हट यो फिजिकल्ली उहाँको अन्त्य भएपछि महाकाली सन्धिवादीहरू सफल भयो।
उहाँको मृत्युपछि महाकाली सन्धि, उहाँको हत्यापछि महाकाली सन्धिवादीहरू सफल भए।
अब हामी बहिष्कार गर्ने त म मोहन चन्द्रजीहरू, हामीहरू परमरत्नजीहरू भए। अब त्यो बेला हामीलाई यो पार्टीले निष्कासन गर्ने कारबाही संसद उ गर्ने भन्थ्यो। औ राष्ट्रव्यापी अभिनन्दन गर्छ यिनीहरूलाई देशभक्त भनेर भनेपछि त्यो चाहिँ त्यो स्थितिसम्म गएनन्। र तर पनि अब पार्टीभित्र कुनै अवसर नदिने कि महाकाली सन्धिको विरोधी भएको हुनाले भारत रिसाउँछ भनेर त्यस किसिमको प्रवृत्ति रह्यो। तर मदन भण्डारी भएको भए हामीलाई स्याबासी दिन्थ्यो, अगाडि बढाउँथ्यो। यसरी उहाँको लसले हामीलाई पनि धेरै कुरामा लसै भएको छ, देशलाई पनि ठुलो लस भयो, व्यक्तिगत रूपले हामी जस्तो देशभक्तहरूलाई पनि लस भयो। यसैले मदन भण्डारीको क्षति अपूरणीय राष्ट्रिय क्षति हो।
तपाईँले भनेअनुसार त जो मदन भण्डारीको हत्यापछि नेकपा एमालेको महासचिव बन्नुभयो माधव नेपाल र त्यसपछि पार्टीको शीर्ष नेतृत्वमा आउनुभयो केपी ओली, उहाँहरूले मदन भण्डारीको फोटो बोके पनि विचारधारात्मक रूपमा त उहाँहरू मदन भण्डारी विरोधी हो भन्ने देखिँदैन र?
मदन भण्डारीको राष्ट्रियताको सवालमा विरोधी नै देखियो, तर संसदीय राजनीति अगाडि बढाउने कुरामा त फेरि उहाँको विचारलाई उहाँहरूले पनि क्यारी अन गर्नुभएको छ, अगाडि नै बढाउनु भएको छ। अर्को कुरो के छ भन्दाखेरि मैले के भन्छु भन्दाखेरि right to correction, self correction गर्न सक्ने छुट सबैलाई छ। जस्तै गद्दार पुष्पलाल भनेर मोहन विक्रमले लेख्नुभयो, पछि अहिले विथड्र गर्नुभयो मोहन विक्रमले, त्यो त राम्रो विथड्र गरेको, अब गद्दार भन्दिनँ, त्यो गल्ती भयो भनेर उहाँले भन्नुभयो। र चाहिँ नि म यस्तै चाहिँ नि महाकाली सन्धिमा के एउटा रकमी सेन्टेन्स राखेको थियो भने महाकाली अधिकांश भाग सीमा नदी भन्यो, सबै भाग भनेन।
ए, अधिकांश भाग सीमा नदी भन्यो
त्यो भनेको के हो भने शरीर जति मेरो सबै मुटु एउटा अर्काको भनिदियो भने त्यो मुटु त सानो भाग भए पनि इम्पोर्टेन्ट भयो नि सर। त्यस्तै चाहिँ के छ भने महाकाली सबै सीमा नदी हो, एक टुक्रा होइन, अधिकांश भाग भनेको केही अंश होइन भनेको भयो। त्यसको मतलब इन्डियालाई सुम्पने हो लिपुलेखदेखि लिम्पियाधुरासम्म। त्यस्तो जाली कुरा थियो। त्यो चाहिँ नि अब चुच्चे नक्सा निकालेर चाहिँ नि उसले सुधार्नुभयो केपी ओलीले।
केपी ओलीले।
त्यो सुधार्ने, आफूलाई सुधार्ने हक छ नि। यसैले अब अरू पनि सुधार्नुहोस् अझ, जसले गर्दाखेरि मदन भण्डारीको देशभक्तिपूर्ण लाइनको क्यारी अन हुन सकोस् भन्ने म चाहिँ कामना गर्छु।
असार 14 गतेकै मदन भण्डारीको जन्मदिनमा जो मदन भण्डारी फाउन्डेसनले कार्यक्रम गर्यो त्यसमा फेरि अर्को एउटा अभिव्यक्ति पनि दिनुभयो उहाँले। मदन भण्डारीका अब त्यो लगभग पुरानो नयाँ पुस्तालाई त त्यो जानकारी नै थिएन, हामीले पनि त्यो बिर्सिसकेका थियौँ। त्यति बेला सम्भवतः मलाई लाग्छ 48 सालको निर्वाचन जो एमाले र काङ्ग्रेसबीच प्रतिस्पर्धा थियो, काठमाडौँको क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराई र मदन भण्डारीजी प्रतिस्पर्धी हुनुहुन्थ्यो। त्यो लाग्छ पत्रकार किशोर नेपालले त्यति बेलाको सुरुचि र देशान्तर साप्ताहिकमा त्यो लेखेका थिए होइन। यो अहिले त्यो बेप्रसङ्ग कुरा ओलीजीले कोट्याउनु भयो कि उहाँलाई पनि सहकारी ठग भनियो, चारवटा श्रीमती राखेको भनेर भनियो। त्यो मदन भण्डारीको अवमूल्यन गर्न खोजेको होइन र ओलीले, यसलाई कसरी हेर्नु भएको छ?
यो कहिले पहिले सुने पनि थिएन, अहिलेसम्म पनि प्रमाणित रूपले त्यो कुराहरू म मेरो अगाडि आएको छैन। अब त्यस्तो किसिमको राख्नु त एक किसिमले त्यो विद्यासँग रिसाएर मदन भण्डारीलाई गाली गर्नु भने म चाहिँ त्यो उपयुक्त जस्तो मलाई लाग्दैन।
विद्यासँगको रिसले मदन भण्डारीले गाली गरेको,
विद्या सक्रिय हुने, मेरो अनुमति बिना पनि देशमा घुम्ने, कार्यकर्ताहरूसँग सम्पर्क गर्ने गर्दाखेरि उहाँले चोङ पक्रिनु भएको जस्तो लाग्छ। अब बितिसकेका नेताहरूलाई गलत लान्छनाहरू लाउनु त्यो चाहिँ राजनीतिमा स्वच्छ यो त शुद्धता र स्वच्छताको ट्रेन्डको विपरीत हो। यो वामहरू बदनाम छन्, नमिलेपछि अलिकति आफ्नो विचार र आफ्नो फाइदाबाट आघात हुने, आफूले लाभबाट भयो भने मन परी गाली गर्ने चलन छ। त्यस्तो गलत कल्चर डेभलप गर्नुहुन्न। राजनीतिमा भिन्नता दृष्टिकोण हुन्छ, त्यो we agree to disagree भन्ने स्पिरिटै हुनु पऱ्यो। Democratization of party, democratization of चाहिँ पोलिटिक्स आजको आवश्यकता हो। यसैले यो स्वच्छ आलोचना स्वीकार्य हुन्छ, अस्वस्थ लान्छना त्याज्य नै हुनुपर्छ।
योभन्दा पहिला पनि जस्तो ओलीजीको त्यस्तै देखियो कि उहाँले नेपाल एकीकरणमाथि नै प्रहार गर्नुभयो। जस्तो किनभने जर्मन एकीकरण गरेको कुरा बिस्मार्कले त आलोचना गर्नुभएको छैन। जस्तो रुस जारले एकीकरण गरेको कुरा दोस्रो विश्वयुद्धमा त स्टालिनले जारका शालिग नै बोकेर राष्ट्र बचाऊ भनेर के भन्दा उभिनुभयो। र अहिले पनि तपाईँको पुटिनले के भन्दा स्टालिनलाई रुसले चाहिँ अहिले फेरि पुनर् के भन्दा जागरण अभियानमा चाहिँ लिएर गएको छ। किनभने राष्ट्रियताको प्रश्न भनेको त्यस्तो हुन्छ। तर उहाँले योभन्दा पहिला पृथ्वी पथमाथि पनि अथवा पृथ्वीनारायण शाहमाथि पनि यस्तै खालको टिप्पणी गर्नुभएको थियो, जस्तो उहाँले यो पछिल्लो मदन भण्डारीमाथि टिप्पणी गर्नुभयो। यो ओलीजीमा यो खालको तपाईँको चाहिँ जुन चिन्तन छ, तपाईँले त काम गर्नुभयो नि उहाँहरूसँग पनि, तपाईँले हेर्दाखेरि ओलीजीलाई कसरी हेर्नुहुन्छ?
ओलीजी को राम्रो पक्षहरू पनि छ, नराम्रो पक्षहरू पनि छ। चुचे नक्सा निकालेको राम्रो, चाइना गएर ट्रेड ट्रान्सपोर्ट र ट्रान्जिट एग्रिमेन्ट ब्लकेड भएको बेला गर्नुभएको राम्रो छ। अस्ति नि फर्स्ट इन्डिया नभनिकन चाइनाको पहिले निम्ता आयो, इन्डियाको भन्दा त्यहाँ भिजिट गएर आएको राम्रो छ। तर चाहिँ नि उहाँको नराम्रो भनेको महाकाली सन्धि नै हो यो एउटा नराम्रो। त्यो बेला टास्क फोर्समा उहाँ र म सँगै थियौँ सुरुमा, र पछि इन्डियासँग सम्पर्क भएपछि पोजिसन उहाँको चेन्ज भयो भन्दाखेरि हामीले डिसेन्ट लेख्यौँ भन्दाखेरि अब उहाँले कतिपय कुरामा राम्रो राष्ट्रिय अडान लिएको राम्रो छ। राति 12 बजे गोयलसँग रको चिफसँग भेट्ने, पावरमा आउने भयो भने अलि जे पनि गर्ने, बोल्न पनि जे पनि सक्ने उहाँको त्यो विशेषता छ।
जे पनि गर्ने।
त्यो जे पनि हुँदैन पोलिटिक्समा। यो औचित्यपूर्ण कुरा मात्र बोल्नुपर्छ, अनौचित्यपूर्ण अशोभनीय कुराहरू त्यस्तो हायर लेभलमा पुगिसकेर बोल्नु हुँदैन।
अब ओलीजीको एउटा विशेषता के छ भन्दाखेरि आफ्नो स्वार्थको लागि जे पनि बोल्दिने।
अहिले आजकल धेरै जसो नेताहरूको त्यस्तै भएर बदनाम छ र त्यसले गर्दाखेरि अरू तत्त्वहरूले पनि त्यसको फाइदा लिन खोजेको स्थिति पनि छ नेपालमा। यसैले अब आफूलाई सच्याउनु पर्छ नि यी नेताहरूले, नभए सकिने बेला आउँदैछ। बङ्गलादेशको अनुभव चाहिँ लिन सक्नुपर्छ।
जेठ 10 गतेदेखि 19 गतेसम्म पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण भयो। करिब एक हप्ता 10 दिन उहाँको चीन भ्रमण भयो र त्यो भ्रमण उहाँले नेकपा एमालेको नेताकै रूपमा उहाँको भ्रमणका कार्यक्रमहरू तय भए। त्यसपछि उहाँ नेपाल फर्कनुभयो र मदन भण्डारीको ठिक जन्मदिनका दिन मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रमबाट उहाँ पुनः पार्टी राजनीतिमा आफू आउने र आफू पुनरागमन हुने र जस्तो उहाँको अहिलेका प्रधानमन्त्री ओलीसँग भएको भेटको कुरा एउटा बुधबारे साप्ताहिकले सार्वजनिक गरेको थियो जनआस्थाले। उहाँले ओलीजीलाई अब मेरो पछाडि फर्कने ठाउँै छैन भनेर जवाफ उहाँले चाहिँ ओलीजीलाई दिनुभयो त्यो भेटमा पनि भन्ने कुरा पनि त्यो चाहिँ के भन्दा बाहिर आएको छ। यसलाई अहिले विद्या भण्डारीको राजनीतिक पुनरागमन यसलाई कसरी हेर्नु भएको छ तपाईँले? किन तपाईँ त मदन भण्डारीदेखि सङ्गत गरेको पुष्पलाल, मनमोहन, मोहन विक्रमहरू धेरै पुराना तपाईँको नेपालको कम्युनिस्ट आन्दोलनका पुराना व्यक्तित्वहरूसँग सङ्गत गरेर आउनुभएको एउटा तपाईँ आफैमा इतिहास हो, यसलाई कसरी हेर्नु भएको छ?
मैले कसरी हेरेको छु भन्दाखेरि विद्याजीले राजनीतिमा पुनः सक्रिय हुन्छु भन्ने कुरालाई मैले सकारात्मकै रूपमा ल्याएको छु। किन भन्दाखेरि म त रुसको राजदूत भइसकेको, पुटिन पहिले प्रधानमन्त्री राष्ट्रपति हुनुहुन्थ्यो, मैले उहाँलाई नै आफ्नो वडाको प्रमाणपत्र बोलाएको थिएँ, पछि प्राइम मिनिस्टर हुनुभयो, पछि फेरि राष्ट्रपति नै हुनुभयो, अहिले पनि हुनुहुन्छ भने त्यस्ता उदाहरणहरू छन्। यसरी संविधानले पाइँदैन सक्रिय राजनीति भनेको छैन। र चाहिँ र मैले त यो करिब यो राजावादीले आन्दोलन गर्ने भने बेला समाजवादी मोर्चाले बन्द कोठाभित्र हामीलाई केही विज्ञहरूलाई सल्लाहको लागि बोलाएको थियो, जसमा चाहिँ नि प्रचण्डजी हुनुहुन्थ्यो, माधवजी हुनुहुन्थ्यो, विप्लवजीहरू हुनुहुन्थ्यो, झलनाथजी पनि हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ नि मेरो दोस्रो नम्बरमा मैले बोलेको थिएँ त्यहाँ।
तपाईँले के सल्लाह दिनुभयो त्यसमा?
मैले के दिएको थिएँ भन्दाखेरि बढी रियाक्टिभ नहुनुहोस् राजावादीहरूले गर्नु लागेको उसमा, आफूले आफ्नो प्रचार गर्नुहोस्, औचित्य यस निम्ति रिपब्लिकन छ भनेर भन्नुहोस्। र अर्को कुरो चाहिँ नि तपाईँहरूले बनाउनु भएको यो वाम मोर्चा, समाजवादी मोर्चा अपूर्ण छ। एमाले जस्तो ठुलो पार्टीलाई, वाम पार्टीलाई नलिकन चाहिँ नि वाम मोर्चा नै पूर्ण हुँदैन। यसैले तपाईँले भन्नुहोला ओलीजीले मान्नुहुन्न भने ठिक छ त, ओलीजीले नमान्नु होला, काङ्ग्रेससँगै उहाँ गठबन्धनमा जानुभएको छ, तर विद्याजीलाई चाहिँ मियो बनायो भने वाम एकता सम्भव छ भन्ने मलाई लाग्छ। तपाईँहरूले चाहिँ नि यो अप्सनलाई विद्याजीलाई राजनीतिक रूपले कुराकानी गर्नुहोस् र मियो बनाउनुहोस्, अनि ओलीजी साइजमा आउँछ भनेर त्यो बेला भनेको थिएँ। खुब हाँस्यो, त्यो हाँसेको उडाएर होइन, यो घटनाको त नयाँ कुरा भन्यो भनेर भनेको त्यो।
ए तपाईँले त्यति बेलै त समाजवादी मोर्चाको कार्यक्रममा भन्नुभएको थियो।
यस अब त्यो बेला चाहिँ त्यो क्लोज डोर भनेको डाइरेक्टली त लेखेन, कान्तिपुरले त्यो बेला लेखाएको थियो, त्यो कुरा बुझिने गरिकन एक लाइन त्यहाँ चाहिँ सुझाव दिनेहरूमा भनेर। पहिलेको प्रमुख निर्वाचन आयोग त पहिलो थियो, म दोस्रो म बोल्ने थिएँ, मैले यो सुझाव दिएको थिएँ। त्यो त त्यो बेलाका सबैलाई थाहा छ। र हुन पनि त्यो कुरा चाहिँ चाइनाले पनि थाहा पाएर रहेछ त्यो सुझाव, उनीहरूले बोलाइहाल्यो निम्तामा, र चाइनाले पनि वाम एकता गर भनेरै पठायो, उहाँलाई मियो बनाउनै खोज्यो। किनकि चाइनाको तिनवटा कारणले उसले, एक त ऊ पनि कम्युनिस्ट कन्ट्री पार्टीको सरकार भएको देश भएको हुनाले कम्युनिस्टहरू मिल्यो भने राम्रो हुन्छ भन्ने एउटा त्यो हो। दोस्रो आइडियोलोजिकल्ली फ्याक्टरले, दोस्रो कुरा यो चाहिँ के छ भने कम्युनिस्टहरू एकता भयो भने पश्चिममुखी दक्षिणमुखीहरूले चीन विरोधी गतिविधि नेपालमा गर्न पाउँदैन अब गरे पनि प्रतिकार गर्न सक्ने बलियो शक्ति हुन्छ भनेर दुई भयो। तेस्रो कुरो के छ भन्दाखेरि नेपाललाई भू राजनीति अनुसार सोझो उभिन दिनको लागि, दक्षिण र पश्चिममुखी नहोस् भन्नको लागि चाहिँ वामहरू बलियो हुनुपर्ने उसले देख्यो। यसैले विद्याजी सक्रिय भएर वाम एकता हुन्छ भने त्यो नेपालको राष्ट्रिय हितमा पनि छ र नेपालको जियोपोलिटिकल स्थितिले अन्तर्राष्ट्रिय आवश्यकता पनि हो, भूराजनीतिक आवश्यकता पनि हो। यसैले फराकिलो वाम एकीकरण एकता चाहिन्छ र मुलुकलाई पश्चिममुखी दक्षिणमुखी होइन, राष्ट्रिय स्वाभिमान र स्वाधीनतालाई दह्रोसँग यो भूमिमा चाहिँ अगाडि बढाउनको लागि वाम एकता चाहिन्छ। त्यसको मियो हुने भूमिका खेल्नुभयो भने त्यसलाई सकारात्मक र स्वागत योग्य नै मान्नुपर्छ विद्याजीलाई।
भनेपछि तपाईँले यो विद्या भण्डारीको राजनीतिक पुनरागमनलाई वामपन्थी एकताको कोणबाट पनि हेर्नुभएको छ।
मैले त्यसको नहेरेको, मैले त्यो व्यक्तिगत मेरो परराष्ट्र मन्त्री हुन खोज्दा विरोध गर्यो भनेर उहाँप्रति पूर्वाग्रह म राख्दिनँ, किन मसँगको पर्सनल कुरा इम्पोर्टेन्ट होइन, राष्ट्रको कुरा पहिलो भन्छु म। मैले जहिले पनि राष्ट्रलाई शिरमा राखेरै सोच्ने गरे हुन्छु। त्यसै नेपालको राष्ट्रिय र भूराजनीतिक स्थितिमा अहिलेको बेला चाहिँ वामहरूको बृहत एकता चाहिन्छ। दक्षिण फर्क होइन, राइट टर्न गर्न होइन, यो देशलाई लेफ्ट टर्न नेसनलिस्ट अडान चाहिँ आवश्यक छ। त्यो आवश्यकताको लागि कसले योगदान गर्न सक्छ त्यसलाई चाहिँ मेरो क्रिटिकल मान्छे पहिले भए पनि म त्यसलाई सकारात्मक र स्वागत योग्य नै मान्छु।
जस्तो कतिपयले के पनि भन्छन् भने जस्तो पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको माओवादी केन्द्रमा पुनरागमन, त्यसको पनि विरोध भएको थियो। जस्तो सुदन किराँती लगायत राम कार्की लगायत तपाईँले अघि नै भन्नुभएका दक्षिण पश्चिमसँग जोडिएका माओवादी केन्द्रभित्रकाले त्यो पुनरागमनको विरोध गरेका थिए। त्यही खालको विरोध त्यही दक्षिण र पश्चिमसँग जोडिएकाले विद्या भण्डारीको पुनरागमनको पनि उनीहरूले के भन्दा विरोधका स्वरहरू तपाईँको निकालेका छन्। कतिपयले के भन्छन् भने विद्या भण्डारीलाई राजनीतिक पुनरागमन गराउनका निमित्त नन्दकिशोर पुनलाई उपाध्यक्ष बनाएर, तपाईँले अघि समाजवादी मोर्चामा भएको कुरा पनि गर्नुभयो, त्यो मिटिङमा बोलाएको थिएँ, अनि मैले के भन्दा विद्या भण्डारीलाई मियो बनाएर वाम समीकरणतर्फ जाऊ भने होइन, धेरै राजावादी आन्दोलनप्रति रियाक्ट न आफ्नो कुरा बताएर जाऊ तिमीहरू होइन भने भनेर मैले त्यो सुझाव दिएँ भन्नुभयो तपाईँले। यो भूमिका तपाईँको चाहिँ नि चिनको भूमिका त भयो उहाँको चिन भ्रमणमै चिनिया कम्युनिस्ट पार्टीको अब तपाईँको चाहिँ के भन्दा विदेश विभाग प्रमुखले नेपालका वामपन्थीहरू एकता हुन् भन्ने चाहिँ सन्देश खुला रूपमै दिनुभयो, त्यसको मियोको रूपमा आउनुभयो। यसमा भूमिका प्रचण्डको पनि अघोषित भूमिका छ भन्छन् नि, यसलाई कसरी हेर्नु भएको छ? त्यो नन्दकिशोर पुनलाई पार्टीमा पुनरागमन गराउनु, विद्या भण्डारीलाई राजनीतिक पुनरागमन गराउने अघोषित भूमिका हो प्रचण्डको भन्ने पनि छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, प्रचण्डलाई मात्र होइन, चाहिँ के छ भन्दाखेरि स्वयं ओलीजीको हितमा छ, किनकि दुईवटा मृगौला फेरिसकेको छ, अहिले पनि चाहिँ उहाँले लागिराख्नु भएको छ, डट्नु भएको छ, त्यो राम्रै छ। म उसको स्वास्थ्यको कामना पनि गर्छु ओलीजीलाई, तर उहाँले को स्वास्थ्यले दिएन भने पोलिटिकल भ्याकम क्रिएट गर्ने, त्यो पोलिटिकल भ्याकम शून्यता नहोस् भनेर विद्याजीलाई चाहिँ नि ल्याउनु उहाँको पनि हितमा छ। उहाँको अन्त्यपछि चाहिँ पार्टीलाई चाहिँ नि चाहिँ विसर्जनतर्फ जान नदिनुको लागि पनि आवश्यक छ। उहाँ यसैले एक अर्को त्यसैले विद्याजीले चाहिँ नि अलि माथिल्लो तहमा कसैको व्यक्तिको पक्ष र विपक्षमा होइन, त्यो राष्ट्रको हितको लागि, वाम एकताको लागि र चाहिँ नि स्वाधीनताको सङ्ग्राममा अगाडि बढ्नुको लागि भनेर लाग्नुपर्छ। त्यस मानेमा फेरि कम छ नि नेपालमा व्यक्तित्वहरू, त्यो त्यसैले पुनजीलाई उसले
माओवादी केन्द्रले पुनरागमन
माओवादी केन्द्रले चाहिँ सक्रियतामा ल्याउनु भयो भने महिलाहरू त झनै कम छ। यसैले त्यो सम्भावना पनि म देख्छु कि चाहिँ पहिलो राष्ट्रपति महिला विद्याजी हुनुभयो, पहिलो प्रधानमन्त्री महिला पनि उहाँ हुनुहुन्छ कि भोलि वामहरूको बृहत एकता भएर म भने त्यो भयो भने त्यो सकारात्मकै हुन्छ। यसैले त्यो सम्भावनालाई पनि नकार्न सकिँदैन। यसैले यो एकचोटि राष्ट्रपति हुँदैमा राजनीतिमा आउन पाउँदैन भन्ने नेपाल जस्तो राजनेताहरू धेरै कमी भएको मुलुकमा त्यो सीमितीकरण गर्नु भएन,
होइन, यो त के छ भन्दा अब जस्तो
फराकिलो सम्भावनाको द्वार खुला राख्नुपर्छ।
राष्ट्रको आवश्यकता अनुसार जस्तो मलेसियामा 92 वर्षमा मोहम्मद महाथिर आउनुभयो होइन, प्रधानमन्त्री हुनुभयो। आज अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प पनि 78-79 वर्षको हुनुहुन्छ होइन, किन निर्वाचितै भएर चाहिँ आउनुभएको छ। जस्तो अब यो त विभिन्न अब तपाईँले अघि नै भन्नुभयो, तपाईँ त रुसको राजदूत पुटिन राष्ट्रपति भएर प्रधानमन्त्री पनि भएर उहाँले चाहिँ के भन्दा राष्ट्रको सेवा गर्नुभयो, फेरि राष्ट्रपति पनि बन्नुभयो। त्यसले राजनीतिमा त्यो हुँदैन। तर यो वाम नेपालमा जो वाम एकताको चर्चा र परिचर्चा चलिरहन्छ, तर वामहरू कहिले पनि एकता तपाईँको चाहिँ हुन सक्दैनन्। विगतमा पनि नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भएर नेकपा भयो, त्यो विभाजन भयो, फेरि त्यही पृष्ठभूमिबाट फेरि एकीकरण तपाईँको सम्भव होला र यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो राष्ट्रको र अन्तर्राष्ट्रिय आवश्यकताले गर्ने हो। अब त्यो आवश्यकता छ, अहिले एकता होस् भन्ने नै छ अहिलेको। र चाहिँ नि यो राष्ट्रिय आवश्यकता, अन्तर्राष्ट्रिय आवश्यकता, भूराजनीतिक आवश्यकतालाई सम्बोधन गर्ने उपायमध्ये हो यो। र यसको मतलब म यो भन्दिनँ कि विद्यार्थीले अहिलेसम्म गरे सबै काम ठिक छ भन्दिनँ। दुई दुईवटा चाहिँ नि संसद विघटन गर्ने कुरालाई आँखा चिम्लेर समर्थन गर्नुभयो, म एनाउन्स गर्नुभयो राति नै ओलीलाई साथ दिएर संसद विघटन। तर उहाँले राम्रो काम पनि गर्नुभएको थियो र त्यसलाई म राम्रो भन्दिनँ। वो राम्रो काम के हो भन्दाखेरि नागरिकता विधेयक फर्काउनु भयो,
अनि नागरिकता विधेयक उहाँले फर्काउनु भयो, जस्तो एमसिसी उहाँको टेबलमा लगेनन्, उहाँले हस्ताक्षर गर्नुहुन्न भनेर।
उहाँले लगेन। यसैले रामसी तपाईँले भन्नुभयो नि
फेरि जस्तो राष्ट्रपति भन्दा उहाँले भू राजनीतिक सन्तुलन पनि कायम गर्नुभयो, सायद चिनियाहरूको सद्भाव बढी हुनुको कारण यो पनि होला।
त्यो हो भन्दाखेरि त्यसैले उहाँको त्यो सकारात्मक पक्ष छन्, त्यो अगाडि बढाउनु पर्यो। त्यसको पहिलेको दबाबमा अथवा अप्ठ्यारोमा केही अप्रिय काम पनि गर्नुभयो, त्यस्तो कुरा रिपिट नहोस् भन्ने चाहन्छु। यसैले मैले फेरि आँखा चिम्लेर राम्रो, आँखा चिम्लेर सबै कुरा नराम्रो भन्दिनँ। म चाहिँ नि कामलाई र त्यसको इम्प्याक्ट स्टेप र त्यसको इम्प्याक्टलाई चाहिँ नि तौलेर क्रिटिकल मूल्याङ्कन गरेर हेरेर आफ्नो ओपिनियन बनाउँछु म तर्कसहित।
जस्तो तपाईँले वाम समीकरणकै कुरा गर्नुभयो, तपाईँ त किन भन्दा पुष्पलालदेखि राजनीति गर्नुभएको, तपाईँले त पुष्पलाललाई चिन्नुभयो, मनमोहनलाई चिन्नुभयो, मोहन विक्रमलाई चिन्नुभयो, अब स्वयं मदन भण्डारीसँग बसेर काम गर्नुभयो, माधव नेपालहरूलाई देख्नुभयो होइन, केपी ओलीलाई देख्नुभयो, झलनाथ खनालहरूलाई देख्नुभयो। यो पुरानो पुस्ताबाट एकीकरण तपाईँले देख्नुहुन्छ, सम्भावना देख्नुहुन्छ? किन तपाईँ त स्वयं आफै यिनीहरूसँग के भन्दा एउटा अनुभूति गरेको व्यक्तित्व हो नि त।
अब उहाँहरू आफूमुखी भयो भने एकता हुँदैन, देशमुखी भयो जनमुखी भयो भने एकता गर्नै पर्छ, हुन्छ। अहिले त प्रतिगामी शक्तिले टाउको उठाउने खतरा भएको बेला वाम एकता पनि चाहिन्छ। यो चाहिँ नि अग्रगामीहरूको एकता त चाहिन्छ।
तपाईँले यो प्रतिगामीले टाउको उठाउनु खोजेको भन्नुभयो नि, यो कला भन्नुभयो, राजावादी आन्दोलनलाई भन्नुभयो,
अब कुरा के छ भन्दा, मेरो विचार के छ भन्दाखेरि राजाको दुई तिनवटा राम्रो छ, एउटा देश छोडेर गएन, दोस्रो आर्मी युज गरेन, तेस्रो जनताको नासो जनतालाई दिएर भनेर फुरुक्क नारायणी छोडेर नागार्जुनमा गएर बस्यो। त्यो तिनवटा राम्रो छ उसको,
पोजिटिभ कुरा।
पोजिटिभ कुरा छ, त्यस्तो अरू ठाउँको हुँदैन। नराम्रो कुरा के छ भन्दाखेरि आफू संसद विघटन गरिकन पुरानो डेस्क एक्सपायर तुलसी गिरी र कृष्ण विष्टहरूलाई उप बनाएर आफूले आफ्नो आमाको सपना पुरा गरेर पञ्चायत फेरि रिभाइभ गर्ने इन्डाइरेक्टली, त्यो गलत काम गर्नुभयो।
अनि दाजुको सम्पत्ति देशलाई ट्रस्ट बनाएर दिया भए हुन्थ्यो नि राजा वीरेन्द्रको वंशै नाश हो। राजतन्त्र विक भएको त दरबार हत्याकाण्डपछि हो नि, परिवार नाश भएपछि। र त्यहाँ उहाँ सत्तामा आउँदाखेरि पनि अग्रगामी काम गर्नु भएन नि देश अघि। अहिले पनि मैले किन भन्छु भन्दाखेरि उहाँलाई हटाउँदाखेरि पनि माओवादीलाई प्रयोग गरिकन इन्डियाले उहाँले शान्ति क्षेत्रको प्रस्ताव राख्ने, चाइनालाई साथमा ल्याउने प्रस्ताव राख्ने भनेर हटायो। उहाँलाई फेरि ल्याउनको लागि अहिलेको सत्ता समीकरणमा माइक्रो म्यानेजमेन्ट गर्न पाएन, दुईवटा ठुला दल मिले हुनाले चाइनासँग गएर बिआरआईको उसमा इम्प्लिमेन्टेसन उसमा सही गरेर आयो भने रिस पोख्नको लागि फेरि आदित्यनाथलाई युज गरिकन राजा पनि त्यहाँ चाहिँ युपीको चिफ मिनिस्टर कहाँ पुग्ने गरिरहेको छ। इन्डियाको आशीर्वादमा, आदित्यनाथको आशीर्वादमा आयो भने इन्डियाको प्रभाव पनि भित्रिन्छ। यसैले नेपाली जनतालाई निर्णायक बनाउनु पर्छ। विदेशी शक्तिको इच्छा अनुसार अथवा उसलाई अनुकूलता र प्रतिकूलतामा चेन्ज फेन्ज यहाँ ल्याउने होइन। यसैले मेरो सुझाव के छ भन्दाखेरि म पुष्पलालको चेला भएको हुनाले गणतन्त्रको पक्षमा प्रचार गर्छु। राजतन्त्रवादीहरूले राजतन्त्रको पक्षमा प्रचार गरोस्, तर निर्णय गर्ने अधिकार जनमत सङ्ग्रह गरिकन नेपाली जनतालाई दिनुपर्छ निर्णय गर्ने अधिकार। किन भन्दाखेरि सभरेन्टी जनतामा हुनुपर्छ, अर्काको खटन पटनमा होइन।
होइन, होइन
जनमतद्वारा अर्थात् जनता नै न्यायाधीश हो, जनता नै निर्णायक शक्ति हो भन्ने हुनुपर्छ।
होइन, तपाईँले भनेको जनता निर्णायक शक्ति त हो, किनभने सिक्किममा लेन्डुप दोर्जेले पनि निर्वाचन गरेरै 32 सिटमा 31 सिट ल्याएर देश भारतलाई बुझाएका थिए।
यसैले
त तपाईँ त किनभने त्यो पुस्ताको पनि हुनुहुन्छ। त्यति मात्रै होइन, मैले आरके यादवको मिसन र भन्ने पुस्तक पढेको थिएँ, पुरै पढेको छु त मैले। त्यो नेपालीमा पनि तपाईँको अनुवाद भएर आएको छ, कुमुद श्रेष्ठले अनुवाद गर्नुभएको छ। त्यहाँ एउटा छ, अब किनभने त्यो त रको तपाईँको के भन्दा निर्देशकले लेखेको किताब हो, अहिले गएर लेखेको किताब त होइन। सिक्किममा हामीले भारतमा विलय गरिसकेपछि त्यति बेलाको भारतमा रहेको अमेरिकी राजदूतले के सल्लाह दिए भने तिमीहरूले यसलाई जन्म सङ्ग्रह गरेर अनुमोदन गर भने, र 1974 अप्रेलमा जन्म सङ्ग्रह भएको छ सिक्किममा, होइन। मैले जन्म सङ्ग्रह बाहिर देख्दा प्रजातान्त्रिक देख जस्तो देखिए पनि होइन, यो त तपाईँको के भन्दा 62 तपाईँले अघि नै भन्नुभयो, राजाले के भन्दा सार्कमा चिनलाई पर्यवेक्षक बनाउनेदेखि लिएर आदि इत्यादि कुराहरूबाट इन्डियनहरू लागे, होइन। भनेपछि यो त उही इन्डियनकै प्रस्ताव भएन र जन्मसङ्ग्रह, तपाईँको इन्डियन र पश्चिमाकै प्रस्ताव भएन र सिक्किमको जस्तो।
मलाई त्यस्तो लाग्दैन। उनीहरूले अहिलेसम्म जनमत सङ्ग्रहको माग उनीहरूले गरे होइन। जनमत सङ्ग्रहको त मेरो चाहिँ ऊ हो, यो निर्णय गर्ने तरिका को त जनतालाई सार्वभौम बनाउने कि नबनाउने, जनतालाई नै अन्तिम निर्णय गर्न सक्ने न्यायाधीश बनाउनु, बाहिरको खटन पटन र निर्देशनमा यहाँ चेन्ज फेन्ज गर्ने होइन भन्ने धारणाले। अर्को जहाँसम्म त सिक्किमको हो, त्यसबाट हामीले सिक्नुपर्छ पाठ र चाहिँ नि त्यो त्यसैले अब यहाँ त सत्ताधारीहरू पनि पावरफुल छ नि, त्यसैले त्यो मेरो अझ अहिलेसम्मको अब्जेक्टिभ सिचुएसन मैले मेरो एज ए फरेन पोलिसीको स्टुडेन्टको नाताले अध्ययन गर्दा, गतिविधि गर्दा हिन्दू राज्य बनाउने कि भन्नेमा बहुमत आउला जस्तो छ। किनकि पिपुलको म त धर्मनिरपेक्षवादी हो, तैपनि तिनीहरूको आउला जस्तो, राजाको पक्षमा बहुमत आउला जस्तो मलाई लाग्दैन। के अब यो चाहिँ के छ, अहिलेको सत्ताधारीहरू त सबै गणतन्त्रवादी हुन् नि, लोकतन्त्रवादी हो कि होइन शङ्का लाग्यो। किन भन्दाखेरि अपोजिसनलाई विरोध, राजा पनि नागरिक त हो नि, उसको आफ्नो विचार त उसले पनि राख्न पाउनुपर्छ नि, राजावादीहरूले पनि। यसैले दुवैको तर्क वितर्क गरोस्, जनमत सङ्ग्रह गर्यो भने चाहिँ नि मलाई लाग्छ गणतन्त्रवादीहरूले नै जित्छ। मेरो अनुमान त्यो छ। म पनि गणतन्त्रको पक्षमा प्रचार गर्छु, तर मेरो फरक विचारमा कसैले प्रचार गर्न खोज्छ भने त्यो दमन गर्नु भने त्यहाँ मान्छे पठाएर सभै सुरु भएको छैन, उद्घाटन सत्रै सकिया छैन, त्यो खिचिरहेको थियो भिडियो, त्यो राजतन्त्रवादीको मिडियाको पत्रकार हो भनेर माथिबाट हानेर मार्छ। त्यो चाहिँ उद्घाटन नै नसकिँदै लाठीचार्ज गर्छ। त्यो त यो साबोटाइजरहरू पठाएर भाँडेर चाहिँ दमन गरिआएको हो नि,
तिनको तपाईँको दृष्टिकोणमा तिनकुने घटना दमन हो, राज्यको दमन हो।
हो दमन हो। म उनीहरूसँग कसैले पनि हिंसा
सैद्धान्तिक रूपमा तपाईँ गणतन्त्रवादी भए पनि तिनकुने घटना राज्यले गरेको दमन हो, त्यो गलत थियो।
दमन हो, गलत थियो। र त्यसरी निष्पक्ष कि जाँचबुझ आयोग बनाउनुपर्छ, म अन्तर्राष्ट्रिय एक्सपर्ट पनि राखेर, होइन भने चाहिँ नि त्यो चाहिँ नि के दमन गलत छ। यसैले गणतन्त्रवादी भए पनि लोकतन्त्रवादी भएनन् भन्छु अहिलेको सत्ताधारीलाई।
ल, अहिलेका सत्ताधारीहरू गणतन्त्रवादी भए पनि लोकतन्त्रवादी भएन।
म चाहिँ गणतन्त्र पनि वादी हुनुपर्छ, लोकतन्त्रवादी पनि हुनुपर्छ, देशभक्त पनि हुनुपर्छ। यो तिनटालाई एक साथ लगेन भने देश सिक्किमीकरण हुन सक्छ। यसैले हामीलाई एनी वान होइन, कुनै एउटा होइन, राष्ट्रियता, लोकतन्त्र र चाहिँ के छ भन्दाखेरि राष्ट्रको समृद्धि। इन्डिया र चाइनाले डेभलप गर्ने, नेपाल ब्याकवर्ड भएर बसेर हुन्छ? जहाँ कङ्गाल त्यहाँ मान्छे चन्डाल निस्कन्छ, अर्काको उसमा बिक्री हुन्छ। यसैले समृद्धिको लागि राजनीति वा विदेश नीति चलाउनु पर्ने त्यो चाहिँ चुनौती आएको छ भन्छु। मलाई तिनटालाई एक ठाउँमा जोड्ने, मदन भण्डारीलाई सम्झँदाखेरि मलाई लाग्छ यो मेरो एप्रोच करेक्ट, मदन भण्डारीको स्पिरिटलाई क्यारी अन गर्नको लागि भने राष्ट्रियता, लोकतन्त्र र चाहिँ मुलुकको समृद्धिका लागि एनी वान होइन, तिनटालाई संयोजन गरेर अगाडि बढौँ।
यो तपाईँले जनमत सङ्ग्रह गर्दा गणतन्त्रवादीहरूकै बहुमत आउँछ भन्नुभयो होइन?
अहिलेसम्मको शक्तिहरूको समीकरण हेर्दा, आकलन हेर्दाखेरि त्यो देखिन्छ
आकलनमा तपाईँले गणतन्त्रवादीको भनेपछि तपाईँले 62-63को जस्तो 62-63मा आन्दोलन भयो, हुन त अहिलेका दलहरूले गणतन्त्रवादी भनेका छन्, चाहे आमाको क्रिया नगरेर दरबारमा निवेदन हाल्ने माधव नेपालहरू हुन् अथवा हिजो दरबार पस्न खोजेका प्रचण्डहरू हुन्, होइन? नोकरसँग होइन मालिकसँग वार्ता भनेर, होइन? चाहे गणतन्त्र आउनु र गाडा चढेर अमेरिका पुग्नु उस्तै हो भन्ने अहिलेका गणतन्त्रवादीहरू हुन्, होइन? यी सबैले आफूलाई गणतन्त्रवादी भन्छन्। हिजो संवैधानिक राजतन्त्रवादी पनि यी भए, राष्ट्रवादको आवरणमा दरबारभित्र पनि पस्न खोजे, तर अहिले उनीहरूले आफूलाई गणतन्त्रवादी भन्छन्। तर 62-63मा दुईटा एजेन्डा आएका थिए, हेर्नुहोस्, एउटा बेबी किङ र कल्चरल किङ, जुन एजेन्डा राजाले अस्वीकार गरे, अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ। त्यो जो राजासँग 5 बुँदे सम्झौता भएको थियो दल र राजाको बिचमा, त्यसको मध्यस्थता गिरिजाप्रसाद कोइराला, कर्णसिंह र राजा थिए। गिरिजाप्रसाद कोइराला बितेर जानुभयो, कर्णसिंह र राजा अहिले पनि हुनुहुन्छ। त्यो विपरीत दलहरू गए, सेना गयो, वास्तविक रूपमा होइन, सेना गयो। तपाईँले यो जन्म सङ्ग्रहको कुरा ल्याएर त त्यो एजेन्डालाई अनुमोदन गर्न खोजेको भएन
होइन। किन भन्दाखेरि जनमत सङ्ग्रह भने डेमोक्रेटिक इन्स्ट्रुमेन्ट हो, निर्णय गर्ने प्रजातान्त्रिक प्रक्रियामा इन्स्ट्रुमेन्ट हो।
होइन? प्रक्रिया त हो। तपाईँको 1974 अप्रेलमा सिक्किममा पनि जन्मसङ्ग्रह भएको थियो क्या, त्यो सिक्किममा पनि संविधान सभा भएको थियो। आखिर त्यो तपाईँको जनअनुमोदनले त सिक्किम त रहेन नि त, त्यो देश त रहेन नि त,
त्यसको मतलब तपाईँ चाहिँ आर्मीलाई डिसाइड गर्न दिने, जनतालाई डिसाइड गर्न दिनुपर्छ। जनता चाहिँ नेपालको सचेत छन्, जागरुक छन्, यो ब्याक गियर लाग्दैन नेपाली जनता। एफएम गाउँको कुना कुनासम्म पुगेको छ, हरेक नेतालाई, हरेक पार्टीलाई, हरेक यो चाहिँ राजाले आफ्नो पाला कस्तो गल्ती गरेको छ त्यो पनि थाहा छ, नेताहरूले गरेको गल्ती पनि थाहा छ। यसैले मूल्याङ्कन गर्न नेपाली जनता सक्षम भएको हुनाले त्यो सिक्किमको जन्म सङ्ग्रह जस्तो हुँदैन। राष्ट्रियता, लोकतन्त्र र समृद्धिका लागि त्यो कसले चाहिँ फाइदा हुन्छ त्यसमा जनताले बहुत औचित्यपूर्ण निर्णय दिन सक्छन् भन्ने मलाई विश्वास छ। जनतामा विश्वास गर्नेले जन्मसङ्ग्रहको विरोध गर्दैन, जनतालाई विश्वास नगर्नेहरूले मात्र जन्मसङ्ग्रहको विश्वास गर्छ।
होइन? होइन होइन, यो त हिरण्यलाल श्रेष्ठको आफ्नो विश्वास भयो, होइन, विश्वास भयो। तर यिनी जनता होइन नि त, राष्ट्रघाती महाकाली सन्धि गर्ने केपी ओलीलाई मत दिएर अनुमोदन गर्ने, माधव नेपाललाई मत दिएर अनुमोदन गर्ने, मोहनचन्द्रदेखि तपाईँहरूलाई किनारा लगाउने पनि यही जनता होइन र? त्यही जनताबाट तपाईँको राष्ट्रको हितको निर्णय चाहिँ नि ठ्याक्कै जनमत सङ्ग्रहबाट आउँछ भन्ने कसरी ग्यारेन्टी छ?
कसरी ग्यारेन्टी छ भन्दाखेरि
बबन सिंहदेखि मिर्जा दिलसाद बेगसम्मले निर्वाचन जितेर आउने यही होइन।
नेपालका सबै राजनीतिक पार्टीहरूमा देशभक्तिहरूको मेजोरिटी छ, नेताहरू मात्र बिकुवा छन् केही केही। यसैले म जनतामा नेपालका पार्टीहरूमा विश्वास गर्ने भएको हुनाले तिनीहरूको मेजोरिटीको, जस्तै नाकाबन्दी लाउँदाखेरि ब्ल्यान्चोर गएर प्रदर्शन गरिकन पेट्रोल मागे पेट्रोल दिन्छु, देशको स्वाधीनता दिन्न भनेर आयो नि, उत्र्यो नि। पटक पटक नेपाली जनताले आफ्नो राष्ट्रियता स्वाभिमानलाई चाहिँ देखाएको हुनाले त्यो झन् तिखारिएर जाने अवस्थामा म विश्वस्त भएको हुनाले जनतालाई नै जनतामा रहेको सार्वभौमिकताको एक्सर्साइज भनेको जनमत सङ्ग्रहद्वारा नै हुन्छ। यसरी जनमत सङ्ग्रह जस्तो प्रजातान्त्रिक निर्णय प्रक्रियालाई विरोध गर्नु भनेको त्यो सैनिक तन्त्रवादीले मात्र त्यस्तो सोच्छ। त्यो चाहिँ के नभए चाहिँ नि जनताले नै डिसाइड गर्न दिनुपर्छ।
होइन, जनताले मैले तपाईँलाई पटक पटक सिक्किमको कुरा किन ल्याएको भने सिक्किममा पनि संविधान सभा भयो। संविधान सभाबाट तपाईँको के भन्दा बहुमतले सिक्किम भारतमा विलय गर्ने निर्णय भयो। नेपालमा पनि संविधान सभा भयो, सिक्किमकै मोडलमा भयो, होइन
त्यो किन भयो भन्दाखेरि इन्डियन आर्मी राखेर गरेकोले भयो, त्यो बाहिरबाट लगेर गराएको।
होइन होइन नेपालमा त
सिक्किमी जनताले चाहिँ त म त्यो गल्ती गरेको मलाई लाग्दैन। कालिम्पोङबाट अरू ठाउँबाट चाहिँ नि म लगेर चाहिँ भिडलाई दिनु लगाएको हुनाले भएको हो। त्यो त्यहाँकै मान्छेले पनि लेखाएको क्रिटिकली।
होइन, नेपालमा त इन्डियन आर्मी नै चाहिएन नि, किनभने त यहाँ त दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना नै छैन नेपालमा त। किनभने यो दुईटा सैनिक गणभित्र 58 जेठ 19मा दरबार हत्याकाण्ड भएको छ, यो सेनाले मेरो जिम्मा होइन भनेको छ, होइन। यहाँ त इन्डियन सेना आउनै परेन। यहाँ पनि संविधान सभा भयो, होइन, सिक्किममा जस्तै यहाँ पनि संविधान सभा भयो। फरक के भन्दा सिक्किम भारतमा विलय भयो र यहाँ नागरिकता ऐनदेखि विभेद ल्याएर घुमाउरो रूपबाट भारतको आफूमा विलय गर्ने र पश्चिमाको युक्रेन बनाउने दुईटा कोणबाट राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि गणतन्त्र आयो। त्यो अनुमोदन भएको छैन, होइन। त्यसलाई अनुमोदन गर्नका निमित्त पश्चिमा र इन्डियनहरूलाई जनमत सङ्ग्रह चाहिएको छ क्या। यसलाई कसरी हेर्न, सैनिक तन्त्रको कुरा मात्रै होइन।
जनमत सङ्ग्रह भनेको पश्चिमालीहरूको मात्र होइन, जनमत सङ्ग्रह भनेको पूर्वेलीको पनि हो, पश्चिमेलीको पनि हो, दक्षिणमेलीको पनि, उत्तरमेलीको पनि हो। जनताको मतलाई चाहिँ अङ्गीकार गर्नु भने यसैले सिक्किमको एउटा घटनाले जनमत सङ्ग्रह सधैँ सबै ठाउँमा खराबै हुन्छ भन्ने कन्क्लुजन त्यो चाहिँ नि अनुचितपूर्ण छ,
अनि त्यो तपाईँले भनेको त्यो अनुचित त होला, तर तपाईँको यो जनमत सङ्ग्रहको एजेन्डा त राप्रपाले पनि यही एजेन्डा बोकेको छ, राप्रपा नेपालले पनि यही जनमत सङ्ग्रहको एजेन्डा बेला बेलामा चाहिँ के भन्दा बोलिराखेको हुन्छ, होइन। सङ्घीयता गणतन्त्र जस्तो काङ्ग्रेसभित्र शेखर कोइरालाले यही जनमत सङ्ग्रहको कुरा बोलेका छन्, तराईमा सीके राउतले त्यही जनमत सङ्ग्रहको एजेन्डा बोलेका छन्, कहिलेकाहीँ विप्लवले वैज्ञानिक समाजवाद र उसको भनेर जनमत सङ्ग्रहकै कुराहरू ल्याउँछन्, होइन। माधव नेपालले पनि कहिलेकाहीँ जनमत सङ्ग्रह भनेर चाहिँ बोल्छन् भने हेटौँडाको तत्कालीन नेकपा माओवादीको महाधिवेशनमा सीमामा जनमत सङ्ग्रह भनेर प्रचण्ड पनि बोलेका थिए। तपाईँ पनि यो जनमत सङ्ग्रहको एजेन्डा बोल्नुभएको, यो जस्तो फरक फरक पार्टबाट यो जनमत सङ्ग्रहको एजेन्डा देख्दा फरक देखिन्छ। जस्तो विप्लव एकदम क्रान्तिकारी नेकपा देखिन्छ, अब सीके राउत एकदम तराईको विघटनवादी पार्टी जस्तो देखिन्छ, अब कमल थापा राजेन्द्र लिङ्गदेनहरू एकदम राजावादी पार्टी जस्ता देखिन्छन्। यो सबैको मिटिङ पोइन्ट जनमत सङ्ग्रह किन होला? यो विजातीय सबैको जनमत सङ्ग्रह भन्नुको अर्थ के होला? 62 63का प्रायोजित एजेन्डा अनुमोदन नभएको भएर हो।
मलाई त्यस्तो लाग्दैन। जनमत सङ्ग्रह चाहिँ यो सबभन्दा लोकतान्त्रिक रूपले निर्णय गर्ने प्रक्रिया भएको हुनाले त्यसलाई अप्नाउनु पर्यो हो, यो एउटा कारण। दोस्रो, जनतालाई सार्वभौम मान्ने भएको हुनाले यसलाई अङ्गीकार गर्नु पर्यो हो। तेस्रो के हो भन्दाखेरि अब आफूलाई लोकतान्त्रिक भन्ने सत्ताधारी भएपछि उसले चाहिँ हामी गणतन्त्रवादी पनि हौँ, लोकतन्त्रवादी पनि हौँ भनेर साबित गर्नलाई पनि यो प्रक्रियालाई अस्वीकार गर्नु मिल्दैन। र अर्को चौथो इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि संसारको सामुन्ने जननिर्णय के हो त?
कि बाहिरले जे जे भन्छ त्यतै मान्ने जाने, अहिले आदित्यनाथले भनेको हुनाले जाने चाहिने, म यो पहिलो वस्त्र धारणा गरिकन मोदी खुसी पारेको हुनाले यी सत्ताधारी नै कन्टिन्यू गर्नुपर्ने, यस्ता गलत कुराहरू नहोस् भनेर त्यहाँदेखि के छ भन्दाखेरि पिपुललाई करेक्सन गर्न लगाउने माध्यमको रूपमा पनि जनमत सङ्ग्रहको एकदमै निर्णायक प्रक्रियाको रूपमा रहेछ।
त्यो जन्मसङ्ग्रहमा तिनै आदित्यनाथ र नरेन्द्र मोदीहरू पनि त आउन सके नि त,
आयो भने त्यो नेपाली जनता सक्षम छ। नेपाली जनता आज मैले पनि भने नि, पेट्रोल दिए पेट्रोल दिन्छु तर स्वाभिमान दिन्न भनेर जनता उत्रिरहेको थियो नि नाकाबन्दी गरे बेला। यी मलाई चाहिँ लाग्छ यो नेपालको नयाँ पुस्तामा नयाँ उसमा पनि मलाई विश्वास भएको हुनाले र सबै पार्टीमा देशभक्त नै मेजोरिटी छ भन्छु म। काङ्ग्रेसमा पनि, एमालेमा पनि, माओवादीमा पनि दलाल भनेको सीमित नेताहरू बिकुवाहरू हो, तिनीहरूलाई आइसोलेसन पार। म भन्छु हो, देशद्रोही अर्काको दलाल ताबेदारहरूलाई नङ्गाऊ, सबै पार्टीका लोकतन्त्रवादीहरू एक हुन् भन्छु।
होइन? यो त तपाईँ
त्यसलाई प्रयोग गर्ने कहाँ त जनमत सङ्ग्रह।
होइन, यो त तपाईँको विश्वास हो। तपाईँ आफै राष्ट्रघाती महाकाली सन्धि होइन
मैले आफ्नो विश्वास नभनिकन कुन कसको विश्वासमा जाने त?
होइन होइन, तपाईँ आफै राष्ट्रघाती महाकाली सन्धि विरुद्ध मतदान गर्ने 8 जना सांसद मध्येको होइन, विपक्षमा मतदान गर्ने त तपाईँहरू 8 जना हो नि, त्यो बहिष्कार गर्नेहरूको छोडौँ होइन, बहिष्कार गर्नेहरूको अघोषित समर्थन हो क्या त्यो।
हो,
किन भन्दा परी थापाले भन्नुभएको छ मैले बहिष्कार नगरौँ भन्दा उहाँहरूले मान्नु भएन, किनभने उहाँहरूले बहिष्कार नगरिदिएको भए त 2/3 पुग्ने थिएन। त्यसैले बहिष्कार गर्नेहरूले नाटक मञ्चन गरेर महाकाली सन्धि पारित गर्न भूमिका निभाएका छन्, चाहे वामदेवजीहरू हुनुहोस् चाहे सिपीजीहरू हुनुहोस्। तर तपाईँहरू 8 जना भनेको विपक्षमा मतदान गर्ने मान्छे, तिनी जनताका प्रतिनिधि होइनन्। मध्यरातमा सभामुख भएर संसद बोलाउने रामचन्द्र पौडेल अहिले राष्ट्रपति, तपाईँ 1 नम्बरकोलाई मतदान गर्न नदिएर 5 नम्बरको वैकल्पिक केन्द्रीय सदस्य ल्याएर बहुमत पुर्याउने देवराज्य अहिलेको सभामुख होइन, महाकालीमा 1 खरब 20 अरब आम्दानी हुन्छ भन्ने केपी ओली अहिलेको प्रधानमन्त्री, र यता राजावादी आन्दोलनमा देखिने पशुपति शमशेर राणा मैले जीवनमा सबैभन्दा राम्रो काम गरेको भनेको महाकाली सन्धि हो भन्नुहुन्छ होइन। शेरबहादुर र पशुपति शमशेर राणाले यता हुनुहुन्छ। जनताले त यस्तै अनुमोदन त गरिरहेका छन् नि, भनेपछि जनताबाट सही नै अनुमोदन हुन्छ भन्ने कुरा त हुँदैन नि त यस्तो साना राष्ट्रहरूमा।
जनतालाई अविश्वास गर्ने यस्तो खोटो विचारलाई चाहिँ म मान्न तयार छैन। जनतालाई अविश्वास गर्ने, जनताले मिस्टेक गर्छ, त्यसै जन्मसङ्ग्रहै गर्नु नहुन्न भन्नु त त्यो जति चाहिँ नि जनद्रोही कुरा अरू हुँदैन। त्यसैले म त्यो हदसम्म जान्न। मिस्टेक गर्यो त सच्याउने अधिकार पनि हुन्छ नि। मैले अघि पनि भने महाकाली सन्धिमा चाहिँ बुच्चे नक्सा मान्ने थियो, पछि चाहिँ अलिक चुच्चे नक्सा आयो, करेक्सन गर्यो भने यस्तै हरेकले आफूलाई करेक्सन गर्छ, करेक्सन गर्ने अधिकार छ। मोहन विक्रमले करेक्सन गरे हो पुष्पलाललाई गद्दार भन्ने कुरा फिर्ता लिएर भने अहिले चाहिँ तपाईँले अघि भन्नुभएका कमजोरीहरू बेला बखत देखाए होलान्, तर उनीहरूले चाहिँ नि आफूलाई करेक्सन गर्नुपर्ने दिन आएको छ र मलाई विश्वास छ कि चाहिँ नि आफूलाई जीवित र फेरि अगाडि बढ्ने हो भने, डाइनामिक बनाउने हो भने उनीहरूले आफूलाई करेक्सन गर्छन् र जनमत सङ्ग्रहमा गएर जनतालाई सार्वभौम बनाउने काममा लाग्नु नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
विचार राख्ने अवसर दिनुभएको तपाईँलाई।